हरेक व्यक्तिका लागि, हरेक सामान्य जनका लागि अर्थात् हरेक गृहस्थीहरूको जीवन सुखमय बनाउन, आनन्दित बनाउन र समृद्धि बनाउन र कल्याणपूर्वक बाँच्नका लागि भगवान बुद्धले पाँचवटा नियमहरू बताउनु भएको छ, जुन पाँचवटा नियमहरूलाई हामी पञ्चशील भनेर भन्ने गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, आजको विषयवस्तु भगवान बुद्धले देशना गर्नुभएको पाँचवटा शील, पाँचवटा नियमहरू रहेको छ र ती पाँचवटा नियमहरू, पाँचवटा शीलहरू पालन गर्दा हामीले कस्तो फल प्राप्ति गर्छौँ र ती पाँचवटा शीलहरू हामीले पालन नगर्दाखेरि, ती पाँचवटा शीलहरूबाट टाढा रहँदाखेरि कस्तो खालको फल हामीले भोग्नु पर्दछ भन्ने आजको विषयवस्तु रहेको छ। यो विषयवस्तु सबैको लागि ज्ञानवर्धक छ, प्रेरणादायी छ। सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। यदि तपाईँले पहिलोपल्ट मेरो आवाज सुन्दै हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। हजुरको त्यो कार्यले मलाई थप उत्साह र प्रेरणा बल प्राप्ति हुनेछ। आउनुहोस्, ढिला नगरिकन आजको विषयवस्तु सुरु गरौँ। त भगवान बुद्धले देशना गर्नुभएको पाँचवटा नियमहरू, पाँचवटा शीलहरू निम्नलिखित रहेका छन्। नम्बर 1, प्राणी हत्या नगर्नु। नम्बर 2, झुठो नबोल्नु। नम्बर 3, नदिएको नलिनु अर्थात् चोरी नगर्नु। नम्बर 4, काम मिथ्याचार नगर्नु अर्थात् व्यभिचार नगर्नु। नम्बर 5, मद्यपान अर्थात् जाँड, रक्सी, चुरोट, बिँडी, सुर्ती, खैनी जस्ता नसालु पदार्थहरू सेवन नगर्नु। यी रहे भगवान बुद्धले सम्पूर्ण गृहस्थीहरूको जीवनलाई सुख, शान्ति र सबैको कल्याणका लागि बताउनु भएको पाँचवटा नियमहरू, पञ्चशील। अब आउनुहोस्, यी नियमहरूलाई पालन गर्दाखेरि, यी शीलहरूलाई हामीले पालन गर्दाखेरि के कस्ता फलहरू हामी प्राप्त गर्दछौँ त? नम्बर 1 छ, प्राणी हत्या वा हिंसा नगर्दा ती व्यक्तिले यस्ता खालका 10वटा फलहरू प्राप्त गर्ने गर्दछन्। जुन व्यक्तिले प्राणी हत्या गर्दैन ती व्यक्तिको शरीर अङ्ग प्रत्यङ्ग परिपूर्ण भएको शरीर हुनेछ, उसको शरीर सुन्दर हुनेछ, उसको रूप पनि सुन्दर हुनेछ, ऊ व्यक्ति सुरवीर हुनेछ, बल र शक्तिले युक्त हुनेछ। त्यो व्यक्ति कहिले पनि अर्काको हातबाट मर्नुपर्ने छैन। उसको परिवारमा जहिले पनि शान्ति सुव्यवस्था कायम हुनेछ। त्यो व्यक्तिलाई रोग व्याधि कम लाग्नेछ। ती व्यक्ति मन पर्नेहरूबाट वियोग कहिले हुनुपर्ने छैन र त्यो व्यक्ति दीर्घायु हुनेछ। अर्थात् जसले प्राणी हत्या गर्दैन ती व्यक्तिले यी फलहरू प्राप्त गर्ने गर्दछ। अब अगाडि बढौँ। नदिएको नलिँदा अर्थात् चोरी नगर्दा यी फलहरू प्राप्त गर्ने गर्दछ। त्यो व्यक्ति जसले चोरी गर्दैन त्यो व्यक्तिको धन सम्पत्ति पूर्ण हुनेछ, उसको धन सम्पत्ति स्थिर हुनेछ, उसले इच्छा गरेको वस्तु सजिलैसँग पाउन सक्नेछ, प्राप्ति गर्न सक्नेछ। उसलाई कसैको भय हुनेवाला छैन, न राजाको भय, न पानीको, न आगोको, न चोरको, न शत्रुहरू, कसैको भय हुनेवाला छैन र उसको धन सबैतिरबाट जहिले पनि सुरक्षित भएर प्राप्ति भइरहनेछ। अब रहेको छ व्यभिचार अर्थात् काम मिथ्याचार नगर्दाखेरि त्यो व्यक्तिले कस्तो फल प्राप्ति गर्दछ भन्दा, काम मिथ्याचार अर्थात् व्यभिचार नगर्ने व्यक्तिको शत्रु कहिले पनि हुँदैन, सबै उसको मित्र नै हुनेछन्। ऊ सुखपूर्वक सुत्न सक्ने हुनेछ, सुखपूर्वक बाँच्न सक्ने हुनेछ। उसको स्त्री भाव र नपुंसक भाव हुनबाट बच्नेछ। ऊ चारवटा दुर्गतिमा कहिले पनि पतन हुनेवाला छैन। उसलाई जहाँ गए पनि इज्जत हुनेछ, मान सम्मान हुनेछ, स्त्री पुरुषहरूमा परस्पर प्रेम र स्नेह भइरहनेछ। धन्दा सुर्त केही पनि नलिइकन नभइकन सधैँ सुखपूर्वक बाँच्न सक्नेछ। अब अर्को रह्यो झुठो कुरा नबोल्दाखेरि झुठो नबोल्ने व्यक्तिले कस्तो फल प्राप्ति गर्नेछ त? झुठो नबोल्ने व्यक्तिको आँखा लगायत इन्द्रियहरू अति सुन्दर हुनेछन्। झुठो नबोल्ने व्यक्तिको दाँत सेता र क्रमबद्ध मिलेका हुनेछन्। झुठो नबोल्ने व्यक्तिको शरीर दुब्लो मोटो नभई ठिक्कको सुन्दर हुनेछ। झुटो नबोल्ने व्यक्तिको मुखबाट जहिले पनि कमलको फूल झैँ सुगन्धित वासना आउनेछ, मिठास बोल्नेछ। नोकर चाकर र परिवारहरू सबैले उसको कुरा सुन्ने हुने गर्दछ। अब रह्यो मद्यपान अर्थात् लागु पदार्थ, जाँड रक्सी चुरोट बेडी सुर्ती खैनी नखाने व्यक्तिले कस्तो फल प्राप्ति गर्दछन् त? त्यस्तो मद्यपान नगर्ने, नशालु पदार्थ सेवन नगर्ने व्यक्ति जहिले पनि होसमा हुनेछ, सजिलैसँग हरेक चिज याद गर्न सक्ने हुनेछ, उसमा विस्मृति हुनेवाला छैन। त्यो व्यक्ति अल्छी पनि हुनेवाला छैन र ऊ लाटो र गोजेङ्ग्रो हुनेवाला छैन। ज्ञान बुद्धि भएको हुनेछ, ईर्ष्या भावबाट जहिले पनि रहित हुनेछ, ऊ बेहोस हुनेवाला छैन, शान्त स्वभावको हुनेछ। नराम्रो काममा लाग्न उसलाई जहिले पनि लाज र भय हुनेछ। लाज र भयले उसले कहिले पनि नराम्रो अकुशल कर्म गर्नेवाला छैन। इज्जत हुने कुरा मात्र गर्ने बानी उसको हुनेछ। अब अर्को रह्यो प्राणी हत्या वा प्राणी हिंसा गर्दाका फलहरू। प्राणी हिंसा गर्यो भने त्यो प्राणी हिंसा गर्ने व्यक्तिले कस्तो फलहरू प्राप्ति गर्छन् त? आउनुहोस् सुरु गरौँ। प्राणी हत्या र हिंसा गर्ने व्यक्ति मरणपछि जहिले पनि नरकलोक, प्रेतलोक, तिर्यकलोक र अपाय चारवटा दुर्गतिमा परी अति नै दुःख कष्ट भोग्नुपर्ने हुन्छ। यदि कुनै कारणले नरकबाट मुक्त भएर मनुष्य जन्म लिए तापनि अङ्ग प्रत्यङ्ग पूर्ण नभएको व्यक्तिको रूपमा उसले जन्म लिनुपर्नेछ। उसको शरीर जहिले पनि विरूप भई जन्म लिनुपर्नेछ। उसको हात खुट्टाहरू टेढो बाङ्गो दुर्बल भई जन्म लिनुपर्ने हुन सक्दछ। अर्थात् उसको खुट्टाका औँलाहरू कुण्ठित हुनेछ। जसले देखे पनि उसलाई देखाइमा रिसले देख्नेछ। नराम्रा शान्त स्वभाव भन्ने उसको हुँदै हुँदैन। रूप लक्षण नभएको अलक्षणको रूपमा ऊ जन्म हुनेछ। कतै गएर व्यक्तिहरूको बीचमा बोल्न नसक्ने काथर हुनेछ। बोल्ने बेला स्पष्ट कुरा गर्न नसक्ने, थुप्रै मान्छेले गिज्याउने आवाज भएको व्यक्तिको रूपमा जन्म हुनेछ। ऊ बल शक्तिहीन हुनेछ। लाटोले जस्तो कुरा गर्ने उसको व्यवहार हुनेछ। उसको दाजुभाइ, इष्टमित्र, परिवारहरू नाश भई एक्लो दुखी जीवन बिताउनु पर्ने हुन सक्छ। आफूलाई फाइदा हुने काम खोज्न जाँदा उसलाई जहिले पनि अल्छी लाग्नेछ। अल्छीले गर्दा उसले कहिले पनि काम गर्न सक्ने स्थिति बन्दैन। दुःखपूर्वक धन धान्य अन्न अलिकति सञ्चय गरिराखेको भए पनि अरू व्यक्तिहरूले ठगेर वा खोसेर उसको सम्पत्तिहरू लिइदिने खालको हुनेछ। अरू 6 प्रकारको प्रयोगद्वारा मरण हुनेछ। आफ्नो अति नै प्रिय भइराखेका श्रीमती, श्रीमान, छोराछोरीसँग अलग भई बस्नुपर्ने स्थिति आउँछ। आमाको गर्भमै बसी मरण हुनुपर्ने स्थिति पनि आउन सक्छ। जन्म भएको 9-10 वर्षभित्रमा मर्नुपर्ने स्थिति पनि आउन सक्दछ। आउनुहोस् अब सुरु गरौँ। अदत्त दान अर्थात् नदिएको नलिँदा या चोरी गर्दा का विपाक फलहरू के के छन् त? अर्थात् चोरी गर्ने व्यक्तिले कस्तो फल भोग्नु पर्दछ? चोरी गर्ने व्यक्ति मरेपछि नरक लोक, प्रेत लोक, तिर्यक लोक र असुर जस्ता अपाय चारवटा दुर्गति मध्ये कुनै एउटा दुर्गतिमा परी ठुलो दुःख कष्ट भोग्नु पर्ने हुन्छ। चोरी गर्ने व्यक्ति यदि मरण पश्चात मनुष्य भएर जन्मे पनि दरिद्र र दुखी भई बस्नुपर्ने हुन्छ। अति नै दुःख कष्ट भोगी 2-4 पैसा कमाइराखेको धन पनि स्थिर हुनेवाला छैन। 2-4 पैसा पनि अति नै दुःख कष्ट भोगेर मात्र प्राप्त गर्न सकिनेछ। जहिले पनि पानी, आगो, चोर, शत्रुको भय उत्पन्न भइराख्नेछ। संसारमा नीच व्यक्तिको रूपमा नीच कुलमा उसको जन्म हुनेछ र उसले अति नै दुःख कष्ट भोग्नुपर्नेछ। खाने पिउने केही नभई भिखारी बनी भिक्षा मागी खानुपर्ने स्थिति बन्न सक्नेछ। अब आउनुहोस् व्यभिचार अर्थात् मिथ्याचार, काम मिथ्याचार गर्दा कस्तो खालको फल भोग्नुपर्छ ती व्यक्तिले? जो व्यक्ति व्यभिचार गर्छ, काम मिथ्याचार गर्छ, परस्त्री गमन गर्छ, परपुरुष गमन गर्छ, त्यो व्यक्तिले मरणपछि नरकलोक, प्रेतलोक, तिर्यकलोक र असुरलोक जस्ता अपाय चारवटा दुर्गतिमध्ये एउटामा परी धेरै समयसम्म ठूलो दुःख भोग्नुपर्ने हुन्छ। धेरै प्राणीहरूको शत्रु भई बस्नुपर्ने हुन्छ। धेरै मानिसहरूबाट मन नपराई अप्रिय भई बस्नुपर्ने हुन्छ। सबैको अप्रिय व्यक्ति बन्नुपर्ने हुन्छ। परजनहरूबाट, अरू व्यक्तिहरूबाट खाने पिउने लाउने नपाई त्यसै भोकै बस्नुपर्ने हुन्छ। सुखपूर्वक चयनपूर्वक सुत्न पाइने छैन, सुखपूर्वक आनन्दपूर्वक उठ्न पाइने छैन, नपुंसक भई जन्म लिनुपर्ने हुन्छ। अब अर्को छ असत्य कुरा गर्दा अर्थात् झुटो कुरा बोल्दाका विपाक फलहरू के के छन् त? अर्थात् झुटो कुरो गर्ने व्यक्तिले कस्ता खालका फलहरू भोग्नु पर्दछ? झुटो कुरा गर्ने व्यक्तिले मरणपछि नरक, प्रेत, तिर्यक र अपाय चारवटा दुर्गतिमध्ये एउटामा परी अति नै दुःख कष्ट भोग्नुपर्ने हुन्छ। नरकबाट मुक्त भई मनुष्य भई जन्मे तापनि नीच व्यक्तिका रूपमा विरूप भई जन्मनु पर्ने हुन्छ। लाटो बक नफुट्ने भई जन्म लिनुपर्ने हुन्छ। उसको दाँत बाङ्गो टिङ्गो परी प्रष्ट रूपमा कुरा गर्न नसकिने हुन सक्छ। शरीर अति मोटो वा अति पातलो अथवा अति भद्दा र पुटको भई जन्म लिनुपर्ने हुन्छ। अति नै दुर्गन्धित शरीर हुनेछ। आफूले गरेको परजनहरूद्वारा सुन्नमा मन लगाइने छैन। अब रहेको छ सुरापान अर्थात् मद्यपान, जाँड, रक्सी, चुरोट, बिँडी, सुर्ती, खैनी जस्ता चिजहरू सेवन गर्ने व्यक्तिले मृत्यु पश्चात कस्तो खालको फल भोग्नु पर्दछ त भन्दा त्यस्तो व्यक्तिले मरणपछि नरकलोक, प्रेतलोक, तिर्यकलोक जस्ता अपाय चारवटा दुर्गतिमा जन्म लिई ठुलो दुःख कष्ट भोग्नुपर्ने हुन्छ। नरकलोकबाट कथम कदाचित मुक्त भई मनुष्य लोकमा जन्म लिए तापनि हेतु फललाई नबुझी ज्ञान बुद्धिहीन भई जन्मनु पर्ने हुन्छ। अर्थात् बुद्धि नभएका मूर्खहरूको सङ्गत गर्नुपर्ने हुन्छ। सधैँ स्मृतिविहीन भई सधैँ बेहोसी भई बस्नुपर्ने हुन्छ। सधैँ अल्छी भई बाँच्नुपर्ने हुन्छ। सधैँ मूर्ख बदमास भई बस्नुपर्ने हुन्छ। जहाँ जहाँ जन्म हुन्छ त्यहाँ त्यहाँ भलो हुने छैन, कहिले पनि ऊ सज्जन हुने छैन, बौलाहा जस्तै हुनेछ। समाधि नभएको, चित्त स्थिर नभएको, मन स्थिर नभएको मनुष्य गति नाश भई बस्नुपर्नेछ। अति द्वेषी अर्थात् अति रिसाहा, अति क्रोधी भई जन्मनु पर्ने हुन्छ। हात खुट्टा शरीर सुन्निएर अति नै गरौँ शरीर भई बस्नुपर्ने हुन्छ। जहिले पनि पानी, आगो, चोर र शत्रुबाट भयभीत भई बस्नुपर्ने हुन्छ। बाङ्गो ईर्ष्यालु चित्त भई जन्मनु पर्ने हुन्छ। जहिले पनि असत्य कुरा गर्ने हुनेछ। अरूलाई चुक्ली गर्ने स्वभावको हुनेछ। परोपकारलाई चिन्न नसक्ने व्यक्ति हुनेछ। दान गर्न नजान्ने, शील पालन गर्न नजान्ने भई जन्मनु पर्ने हुन्छ। पाप गर्नमा लाज नभएको र पापदेखि भय नभएको व्यक्तिको रूपमा जन्मनु पर्ने हुन्छ। सम्यक मार्ग नदेखी मिथ्या दृष्टिको हुनेछ। उपकार हुने काममा बुद्धि भ्रष्ट भई बस्नुपर्ने हुन्छ। दुष्ट र नीच कर्म भएको व्यक्तिको रूपमा जन्म लिनुपर्ने हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी भगवान बुद्धले गृहस्थ जीवनलाई सुख, शान्ति र आनन्दपूर्वक बाँच्न सकिने र अरूको पनि र आफ्नो पनि कल्याण हुने पञ्चशीलहरू यस प्रकार बताउनु भएको छ। यदि हामीले पञ्चशीललाई, पाँचवटा नियमहरूलाई पालना गरेको खण्डमा हामीले जीवनमा जहिले पनि आनन्द, सुख, आफ्नो पनि कल्याण र अरूको पनि कल्याण हुनेछ जीवन रहन्जेल र जीवन व्यतीत गरेर अर्को जन्ममा पनि हामीले सुख, शान्ति, आनन्द, सुख प्राप्ति गर्नेछौँ। यदि हामीले ती पाँचवटा नियमहरूलाई पालन नगरेको खण्डमा हामी जहिले पनि चारवटा दुर्गतिमा फस्ने र दुर्गतिमा जन्म हुने र हामीले अति नै दुःख कष्ट बेहोर्नु पर्ने, सोचेको पुरा नहुने, जहिले पनि हामी अरूको ईर्ष्यामा बाँच्न पर्ने, हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरू पूर्ण नहुने लगायत विभिन्न खालका विपाक फलहरू हामीले भोग्नुपर्ने हुन्छ। आदरणीय दर्शक महानुभावहरू, आजको बुद्ध शिक्षाको श्रृङ्खला यति नै। फेरि पनि यस्तै प्रेरणादायी र ज्ञानवर्धक विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दछु। आजको यो पञ्चशील कुरा र पञ्चशील पालन गर्दा हुने फाइदा र पञ्चशील पालन नगर्दाखेरि हामीले भोग्नुपर्ने फलको बारेमा जुन हामीले शिक्षा, धर्म शिक्षा श्रवण गर्यौं, यसबाट हामीले पक्कै केही पुण्य प्राप्ति गरेका छौँ। यो पुण्यले हामी सबैले शील धर्मलाई पालन गर्न सकौँ, हामी सबैले पञ्चशीललाई पालन गर्न सकौँ र त्यो शील धर्मलाई पालन गरेर हामी जहिले पनि सुख, शान्ति, समृद्धि, आफ्नो पनि कल्याण र अरूको पनि कल्याण हुन सक्ने गरी बाँच्न सकौँ। यही कामना गर्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम, सबैको जय होस्।